ल अन्डा केमा टाँसेको छ त बट्टा चाहिँ? लु भएको जति ढिकुटी
3 बजेसम्म।
हो। घर चाहिँ कहाँ तिम्रो?
घर डोल्पा।
ओह
अब त यो मरेर आएको हो र। ल
होइन, यसो त के पनि होला कुरा भनेको ठिक चाहिँ हुँदैन।
ए गफ नगर्ने, त्यो त लाग्छ है फेरि।
होइन, कसैले मेरो
यो त सब शुभम सामुदायिक सिकाइ के डर लाग्छ नि साथी, सबैले आफ्नो ज्यानको माया हुन्छ।
विशेष भन्छ
यो जुनी जस्तो त्यो जुनी पाइ।
लेभल 350 पुग्नुपर्छ अनि मात्र त्यसले
कसले त्यहाँ चाहिँ गु लगाउँछ?
हजुर, दाइहरूले।
त्यहाँ गु चाहिँ कसले लगाउँछ? तिमीहरूले।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्तको युट्युब च्यानलमा। सदा चाहिँ फेरि हजुरहरूको माझमा चाहिँ आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ अनि फेरि आज पनि मेरो भाइसँग हामी चाहिँ हेलो भाइ,
हेलो हाई,
हामी चाहिँ खै अनुमति बिना छिरियो कहाँ रे भाइ?
शुभम मदन फाउन्डेसन
शुभम मदन हो
नमुना,
भन्नु भन्नु मजाले मलाई भन्ने होइन,
शुभम मदन फाउन्डेसन, शुभम मदन फाउन्डेसन कि समथिङ के छ हेर्नुपर्छ अहिले त्यहाँ बोर्ड।
अलिक साह्रो न हौ। हामी चाहिँ योभन्दा अगाडि एकपल्ट चाहिँ म आएको थिएँ थोरै राति, तर यसको बारेमा मलाई त्यति धेरै अलिअलि सुनेको थिएँ। क्या दामी हौ यो, के होइन ड्रागन फ्रुट त ल आयो है, कस्तो दामी।
यो ऊ होइन, ड्रागन फ्रुट हो, केही गर्दैन होला है,
हामीले चाहिँ अनुमति बिना भिडियो लियो, बा केही हुने हो कि त्यहाँ सोधौँ है, भन्नु भन्नु केही हुँदैन नि।
केही हुँदैन, आउनु म सोध्छु।
ल हामी चाहिँ दिक्तेल भन्ने ठाउँमा छु साथी। हामी चाहिँ छिरियो जेसुकै होस्।
यहाँ हजुरहरूको अनुमति बेगर हामी आइयो, के छ मिल्छ नि होइन? यहाँ सानो सानो क्लिप राख्नु भएको छ नि, त्यही भएर ट्रेनिङ छ नि होइन, घुम्न जाउँ भनेर धेरै सुन्दै गरेको, त्यही भएर एकपटक आएको समयमा ए हस् धन्यवाद, आउनु
ए घुम्न चाहिँ पाइने रहेछ होइन त, अनुमति लिएर हामी चाहिँ पस्यौँ अब।
एकदम फ्री। आफ्नो जाति घुमिरहेको छ होइन,
ओ हामी यहाँ त ए यो घरमा सुतेको होला म अस्ति।
यो घर घुम्ने
यहाँ अरू नाना र म सुतेको थिएँ, त्यहाँ चाहिँ माछा पोखरी होला सायद होइन।
माछा पोखरी सबै पुग्नुपर्छ अहिले, यताबाट झरौँ न,
ल सबै आफै पढ्नु होला हजुरहरू के के हो।
यहाँ हेरौँ, त्यहाँ गएर त्यो तल ऊ हुन्छ नि त,
ओ सुनेको चाहिँ हो, प्रत्यक्ष देख्न पाइयो, गनाइरहेछ तर। नामा नामा
यहाँ चाहिँ
हामी अलिअलि यसो हेर्ने के के लेखेका छन् यस्तो रहेछ भनेर भन्ने मात्र हो।
भन्ने मात्र
अब मेरो युट्युबका फ्यामिलीहरू मभन्दा अझै जान्ने कति हुनुहुन्छ हजुरहरू आफै बुझ्नु होला।
यो धान फुटानी सुसानी तर सबै के छ
अहिले यो उनी के अरे चलाइराखेको छैन जस्तो होइन,
त्यही त, त्यही टाइपको छ। यो के हो, वासिङ मेसिन हो त। यता गाईहरू तपाईँले भन्नुभयो नि, यहाँ तल छ कि गाईहरू
सुनेको चाहिँ हो मैले चाहिँ। अब ए अँ रहेछ नि बाख्रा गाई
हाँसहरू पनि छ, यो सबै तलसम्म छ अरे नि त, तलैसम्म जाउँ न होइन।
हुन्छ बल्ल बल्ल आएको
फेरि फेरि आउँछ कि के छ, भरे के हुन्छ कतिखेर होइन, मान्छेको जिन्दगी के अरे जहाँ जहाँ जिउँदोमा पुगिन्छ त्यहाँ त्यहाँ मात्रै पुगिन्छ अरे नि।
मान्छेको जिन्दगी।
कोही कोहीमा त तपाईँको बिना
चारो खाने
कस्तो दामी छ। कोही कोही फार्ममा चाहिँ के गर्छ भने तपाईँको चाहिँ बिर्सेको सेनिटाइजर नछरिकन छिर्न दिँदैन कि
भेडा
भेडा पल्लो चाहिँ कति सानो भेडा पनि ए कपाल काटेर ए रौँ काटेर कराउनु सकिरहेको बिचरा।
त्यो चाहिँ कहाँबाट पसिगएको त, निस्किनु सकेन क्यार। खोइ त यहाँको विद्यार्थीहरूले यहीँ पढ्ने अनि यहीँ व्यावहारिक रूपमा चाहिँ होइन उनीहरूले आफैले गर्ने भनेको चाहिँ सुनेको थिएँ, तर खोइ त मान्छे चाहिँ खासै हुनुहुन्न।
लगाउनु लाग्छ होला।
खोइ
लगभग
यहाँ चाहिँ यस्तो रहेछ। त्यहाँ भेडाहरू, ए के अरे भेडा अरे घोडा, यस्तो त्यहाँ चारो पकाउने ठाउँ,
ए हेर्नुहोस् खोला पकाउनु यो कोरिया यस्तै, तर कोरियातिर पनि यस्तै गर्छ अरे नि त सलक्क होइन।
खोले पकाउने,
यो हेर्नु त्यो त यो
दिशा, मान्छेको दिशा पिसाबहरू पनि चाहिँ के अरे सबै भेला पार्थे भनेको चाहिँ सुनेको थिएँ।
मल सबै उपयोग गर्छन्। हो त्यो अघिको
बाहिर कतै नगर्ने त्यही रहेछ होइन अघि हामीले हेरेको।
होला
ए घोडा हो र यो?
बाछो कि बाछो घोडा त होला कि के गधा हो यो, गधा चाहिँ होला।
खै
म खासै छुट्याउनै सक्दिनँ यो घोडा खच्चर कुन कुन चाहिँ,
के है, एउटा एउटै त हुन्छ।
तर घोडा हो त्यो यस्तो जुल्फी छैन घोडा।
यता हेर्दा ए रहेछ जुल्फी घोडा।
यो चाहिँ घर हो होइन, घाँस तपाईँको स्टोरेज बढी हुन्छ फेरि भरे ल
ओहो यो चाहिँ लामो रहेछ है चिज।
खतरनाक। यो हेर्नु
ए
यो कस्तो दामी खालको हाँस त एउटा त जलहाँस जस्तो देखिन्छ त।
यो ऊ होला के होइन, ला ऊ मरेछ के त्यहाँ त्योमा परेवा।
ऊ परेवा माथि हेर्नु
ए चिज त यहाँ यस्तो रहेछ त, त्यो परेवा मरेछ नि त त्यहाँ। ल अन्डा केमा टाँसेको छ त बट्टा चाहिँ?
बट्टा उता ऊ काटी लगाएको छ के अरे नट,
यो त खोलिँदो पो रहेछ त। ल कुखुरालाई त्यस्तो ओथारो बस्ने ठाउँ, फुल पार्ने ठाउँ, के भन्छ जे जे भने नि एउटै हो। यस्तो तरिकाले चाहिँ गर्न सकिँदो रहेछ हामीले नि। अनि बस्ने ठाउँ चाहिँ टक्क त्यहाँ भऱ्याङ भऱ्याङ लगाएर होइन,
यो माथि भालेलाई पनि देखाउनु माथि, यो माथि भालेलाई पनि देखाउनु।
मक्ख परेर बसिरहेछ कालो भाले त्यहाँ।
ए अँ
साथीहरू त बाबा।
लगभग 20वटा जति पोथीलाई दुईवटा भाले।
अब यो चाहिँ ठुलो भएपछि पर लाउने होला नि।
हो
ल त्यहाँ तल चाहिँ के हो कुनि, देवी थान हो कि साकेला पार्क के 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 त्यस्तै होला।
साकेला होला त्यहाँ जाउँ न एकछिन, यस्तो गरेर आउने बेला त्यही बोकेर रोज आउनु त हो नि, हिँड्नुपर्छ हौ, मुटु र कलेजो हल्लिने गरी हिँड्नुपर्छ अरे जस्तो उसले 10,000 पाइला चाहिँ दिनमा हिँड्नुपर्छ अरे, त्यो पनि वाह वाह वाह।
10,000 पाइला होइन, दिनमा कहिले एक पाइला पनि टेकिँदैन तलतिर।
अनि मात्र त्यो मान्छे स्वस्थ हुन्छ, त्यो मान्छे 102 वर्षसम्म बाँच्छ, नत्र तपाईँको चाहिँ 40 वर्षमा के हुन्छ, हार्ट एट्याक भएर मान्छे मर्छ।
त्यही भएर यहाँ तपाईँ त बाँच्नुहुन्छ होला।
म नि बाँच्दिनँ, म धेरै जबसम्म मेरो चेतना हुन्छ नि त्यो तबसम्म मात्रै बाँचौँ भन्ने लाग्छ कि। जसरी तपाईँको चाहिँ अल्जाइमरले नछोस् मलाई, त्यो छुइसके पछाडि प्याक्लकै जाओस्।
होइन त्यो मान्छेलाई बुढेसकाल लागेपछि चाहिँ मर्नुबाट चाहिँ डर लाग्दैन रहेछ है खासमा।
लाग्दैन मलाई पनि डर चाहिँ लाग्दैन फेरि मर्ने बेलामा चाहिँ,
के थाहा हो त यो मर्ने मरेर आएको हो र।
अहिले पनि लाग्छ नि त, ओह ला भा मरि पो हाल्छु कि भन्ने फिल चाहिँ हुँदैन।
ए गफ नगर्ने त लाग्छ है फेरि।
होइन कसैले
यो त सब भन्ने कुरा नहो भने जस्तै हो।
मेरो ज्यान चाहिँ नबितोस् भनेर
डर लाग्छ नि साथी, सबैले आफ्नो ज्यानको माया हुन्छ। यो जुनी जस्तो त्यो जुनी पाइएला नपाइएला के भन्नुभएको भाइ राजा?
होइन, मैले के अरे त्यो जीवनप्रति चाहिँ मेरो ऊ छैन होइन, बेकार जन्मे भन्ने चाहिँ छैन। तर इफ मरिहाल्यो भने त्यो इन्सिडेन्टलीको कुराहरू भइहाल्यो भने म एक्सेप्ट चाहिँ गर्छु।
हिँड्नु हिँड्नु।
हरेक कुरा चाहिँ स्वीकार गर्नुपर्छ, त्यसको लागि चाहिँ चेतनाको लेभल 350 पुग्नुपर्छ, अनि मात्र त्यसले मान्छेले स्वीकार गर्छ अरे। म स्वीकार गर्छु इफ मेरो मृत्यु नै आयो भने
कति पुग्नुपर्छ अरे चेतनाको लेभल?
350।
पुगिसकेछ तपाईँको त्यसो भए। मेरो त 100 पनि छैन। मलाई त डर लाग्छ, मलाई त मर्न नपाए हुन्थ्यो।
डर लोभ लालच भनेको चाहिँ अब त्यतिखेरसम्म त हुन्छ होइन। 1000 पुग्यो भने चाहिँ त्यो तपाईँको चाहिँ मुक्त आत्मा भयो। भगवान् गौतम बुद्धको चेतनाको लेभल चाहिँ 1000 पुगेको थियो अरे होइन। अनि डिप्रेसनमा जानेहरूको चाहिँ इल कन्सियस भन्छ त्यसलाई होइन, 50-75 भन्दा मुनि चाहिँ तपाईँको इल कन्सियस हो। अनि फेलर कन्सियस चाहिँ 100देखि 150, 150, 200सम्म चाहिँ 200भन्दा मुनि चाहिँ फेलर कन्सियस हो। त्यसपछि 200भन्दा माथि चाहिँ सक्सेस कन्सियस हो। त्यसपछि सबै मुक्त आत्मा हुँदै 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 गयो भने त्यो हुन्छ। डेभिड are हकिन्सको यो भनाइ हो, फेरि धुर्वेको भनाइ होइन। डक्टर डेभिड are हकिन्सले चाहिँ म्याप अफ कन्सियस उसले चाहिँ सर्च गर्दाखेरि उसले त्यो बनाएको पनि छ। युट्युबमा अरे, युट्युबमा, गुगलमा, जेपिटी च्याटमा होइन, अनि डिपसिकमा जहाँ खोज्दा पनि टक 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 आउँछ।
यस्तो बारेमा म जान्दिनँ, तपाईँ नै जान्ने। भेटिन्छ होइन?
हजुर
बुझ्ने मन र जान्ने मन छ भने हेर्नु होला हजुरहरूले।
हो, यहाँ हामी धान छैन त।
यहाँ चाहिँ मसिनो विद्यार्थीहरू क्या र नि के के हो।
हो,
त्यहाँ चाहिँ खोइ को दिदी भन्दै मलाई बोलाउँदैछ भाइ बहिनीहरूले।
भाइ बहिनी नै होला।
यहाँ चाहिँ के के रहेछ?
यहाँ पुरानो रहेछ, ऊ चाहिँ के अरे त्यो टोयलेट रहेछ त्यो म भनेको थिएँ
रहेछ टोयलेट थिएछ त्यहाँ। हामी चाहिँ लास्ट हेर्ने रहर थियो, घुम्ने रहर थियो, हामी चाहिँ पुरा भयो, लास्टसम्मै झऱ्यो होइन त।
रहर पुरा भयो। हिजो हामीले चाहिँ युट्युबमा, सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा मात्रै हेरिन्थ्यो। अहिले चाहिँ के भयो,
हाम्रो आफ्नै जिल्ला भयो भने चाहिँ हामी आइपुगेको थिएनौँ होइन त है।
हो आफ्नो जिल्ला भए पनि त्यो अवसर जुरेको थिएन, आज जुर्यो, खुसी लाग्यो।
धेरै धेरै अवसर जुड्ला जस्तो भइरहेछ योपालि चाहिँ।
हो, योपालिको दिक्तेल बसाइ फ्रुटफुल भन्छ नि,
अनि हामी जुन काममा आएको छौँ त्यो काम पनि चाहिँ सक्सेस भयो भने यत्तरी खै म त अब विचारै गर्नुपर्छ त्यो चाहिँ।
एकदम सक्सेस 100% हो त्यो, टेन्सनै छैन।
अनि हामी
हुन्छ भनेर लाग्यो भने नि, एउटा कुरा छ नि, हुन्छ भनेर लाग्यो भने आधा त त्यत्तिकै फत्ते हुन्छ अरे क्या।
ल म त्यसो भए हुन्छ भन्नेमा लाग्छु होइन।
त्यसलाई चाहिँ के भन्छ
के को लागि किन आएको चाहिँ तर यहाँ चाहिँ म भन्नेवाला छुइनँ होइन।
हो,
लाजाली यावाहरू होइन, पर्खिनु होला, पछि नै देखाइदिनु पर्यो कि के हो नि, पछि चाहिँ भन्नु पर्ला।
ल अफ एट्र्याक्सन, आकर्षणको नियम भन्ने बुझ्नु भएको छैन त्यसलाई।
यदि हजुरहरूले कमेन्ट गरेर के रहेछ भनेर राख्नुभयो भने मात्र भन्नेवाला छु होला सायद।
त्यसको रिप्लाईमा अर्को कन्टेन्ट बन्छ।
म चाहिँ दिनेवाला छु। हामी चाहिँ अब कता जान्छौँ? त्यहाँ जाऊँ त, बाटो छ त।
त्यहाँ वाबुहरू देखिरहेको छ नि त।
वाबु देखेपछि त हामी त झन् छोड्दै नछोड्ने मान्छे हो।
यो हाम्रै हो नि त वाबु।
बाटो त छैन क्या र, उयो त छ कि यताबाट भइरहेछ नि हौ। भयो
ओहो, तेक्वान्दो
त्यो हो,
कस्तो दामी होइन
यत्रो हल रहेछ नि त।
यो ट्रेनिङ हल टाइपको, मतलब प्र्याक्टिस हल,
रहेछ कबड हल भनौँ न।
कभर हल, सबै यो हेर्नु नि डम्बेलहरू छ,
ल चिजहरू यस्तो छ है गाइज, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब तलतिर रोटातिरै जानेवाला छौँ। लु भएको जति ढिकुटी यहाँ रहेछ होइन,
गनाएको छैन, गनाएको छैन छ र।
त्यो पनि आलो आलो गु छ।
ए
गु खिच्न आइयो।
यो यहाँ छ नि, यहाँ भने होइन जानु मिल्छ।
कुन त नि मान्छे होला कि मान्छे यहाँ पढ्छ भयो?
हजुर, यहाँ कामहरू गर्नुपर्छ,
के के गर्नुपर्छ? के के काम गर्नुपर्छ?
गोठालो बाख्रा चराउने, उता कृषि रोप्ने त्यस्तो।
अनि पढ्नु चाहिँ कतिखेर?
हजुर,
अनि पढ्नु चाहिँ कतिखेर पढ्नु
पढ्ने दिउँसो 10 बजेदेखि 3 बजेसम्म।
हो? घर चाहिँ कहाँ तिम्रो?
घर डोल्पा।
ओहो,
आम्मो डोल्पाबाट नि
हजुर,
कति वर्ष भयो यहाँ भर्नु थालेको?
यहाँको 2।
2 वर्ष भयो।
के छ, राम्रो छ?
हजुर,
रमाइलो लाग्छ? उहाँ चाहिँ के हो गान्छ यहाँ?
यहाँ गुहरू फ्याँक्ने अनि मल खाने मिल्छ।
हो, कसले त्यहाँ चाहिँ गु लगाउँछ?
मल खाद्य
हजुर, दाइहरूले
त्यहाँ गु चाहिँ कसले लगाउँछ? तिमीहरूले पर्दैन? ए यहाँ चाहिँ टोयलेट हो। अनि कहाँ गु गरेर अनि त्यहाँ लानु?
गु उतामा गर्ने अनि त्यो बाल्टीको गु यता
बाल्टिनमा गु गर्ने। यहाँ चाहिँ के गरेको तिमीले अहिले?
यहाँ पानी हाल्ने हो।
ए डोल्पाबाट आएको। कसले पुर्याइआयो तिमीलाई यहाँ?
मलाई दाइले
ए अरू पनि थुप्रो छ डोल्पाको मान्छे?
थुप्रो त छ तर गइसक्यो घर। हजुर, घर गएको
मम्मीहरू हुनुहुन्छ कि होइन?
छ,
आउनुहुन्छ भेट्नु कि तिमी जान्छौ?
म जान्छु। हजुर,
अनि कसले यति टाढो ल्याइदिएको हौ तिमीलाई चाहिँ?
मलाई दाइले ल्याएको
के अरे नाम?
टोप्रा साथ रोकाया, टोप्रा साथ रोकाया,
अब्बो तोप प्रसाद रोकाया।
रोकाया।
ल
डोल्पा कुन ठाउँ?
हजुर, खै त्यो चाहिँ थाहा भएन।
डोल्पा कुन ठाउँ हो?
ए कति वर्ष पुग्यो भने?
डोल्पा दामी छ, ब्युटिफुल। डोल्पा तल्लो डोल्पा।
म 10।
ल धन्यवाद, Bye bye.
Bye.
Hello hello hello, हामी चाहिँ यो गतिमा, म चाहिँ यो गतिमा हिँडिरहेको छु साथी होइन। हामी चाहिँ त्यहाँ माथि घुमिसक्यौँ। अनि चाहिँ यहाँ चिन्डो देखेपछि आउँ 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 लाग्यो, त्यही भएर भाइ र म चाहिँ आएको। भाइ वहाँबाट आउँदै हुनुहुन्छ। अब यहाँको दृश्य हजुरहरूलाई देखाउनु नै पर्ने हुन्छ है त।
यो तल जानु पऱ्यो नि त यसमा।
ए
अब हामीलाई
हामीलाई welcome.
Welcome to अर्थ होइन। अब अनुमति बेगर तपाईँहरूलाई यो आफ्नै हो नि त।
पस्यौँ हामी,
के हो अब
अनुमति बिना पस्यौँ हामी। ढोल झ्याम्टा के भन्छ त, के पो भन्छ उयो लट्ठीलाई त,
यो सिलिमी, यो डन्ठी गजा भयो, यो झ्याम्टा भयो, यो वाबु भयो, यो तालिब धनुष तालिब, यो खोला ढोला वाबु, यो तिनचुला भइहाल्यो होइन।
उयो क्या डन्ठा गज्जा झ्याम्टा चिन्डो धनुष। एहे तिन चुला त यहाँ दामी रहेछ।
यो किराँत राई आयोखाको चाहिँ झन्डा, किराँती समग्र किराँतीहरूको
झन्डा झन्डा
झन्डा भयो।
प्राय देवी देवताहरूको थानमा चाहिँ यस्तो रुखहरू हुन्छ कि होइन। के रहेछ तल्लोपट्टि लेखेको होला हौ कुन ऊ भनेर त।
साकेला थान चाहिँ हो, नलेखे पनि हामीले के बुझ्नु पर्यो यो साकेला थान हो।
थान हो
यो चाहिँ होइन, यहाँ लेख्दैन होइन, किनकि डोनेट बाई यो मनिन्द्र राई, मनिन्द्र राईले चाहिँ स्पोन्सर, उहाँले चाहिँ उहाँको चाहिँ आर्थिक सहयोगमा होला सायद, मलाई है धेरै बोलियो जस्तो त्यस्तो बुझ्यो।
राई स्पोन्सर गर्नुभएको होला सायद। हामीले चाहिँ त्यसरी बुझ्यौँ। सोलमा पो त यहाँ आइपुगेको थियौँ त हामी। निकै तल पो झरौँ त हामी त नि,
यो स्कुल चाहिँ पहिले त्यहाँ थियो होला नि, त्यही झरेको बेलामा।
दिक्तेल बजार यता पारी होला।
यो जङ्गलको तपाईँहरूले यो देख्नुभएको होला भाले घरको भनेर देख्नुभयो होला होइन। जङ्गलको यो सुम्निमाको एउटा भाले, एउटा पारुवाङको भाले हो।
अँ अँ
अनि हेड साकुपाको थियो, अनि यता पान्पाको
अँ हाम्रो लागि पनि एउटा हुन्छ त्यहाँ अहिले। ल
होइन। यस्तो त थियो पनि होला पुरा।
होला,
मैले अघि परबाट हेर्दाखेरि चाहिँ
फोटो खिच्नु हुने
म फोटो खिचाउने हो यो यहाँ म पढेर सुनाइदिनु पर्ने।
भवन होला सायद यहाँको होइन। ल पढ्नु।
मतरियाक्सुम जङ्गसिंह किराँत साकेला थानमा निर्मित भवनको दिरुम नगरपालिकाका प्रमुख दीपनारायण रिजाल तथा उपप्रमुख बिनादेवी राई ज्यूले संयुक्त रूपमा मिति 2078 साल वैशाख 16 गते समुद्घाटन सुसम्पन्न भयो। धन्यवाद। ल हेर्नुहोस्, यो चाहिँ सबैभन्दा यहाँको ब्युटी चाहिँ यो मलाई लाग्यो है, तपाईँलाई कस्तो लाग्यो होइन?
उद्घाटन पो गरेको रहेछ।
यो काठको यो हेर्नु न, यो welcome Paruhang, Paruhang.
रहेछ।
अब यो वाबुक, यहाँ अदुवा होला, यो अदुवा हो, यो
ओ साँच्ची सेम रहेछ अदुवा त।
अदुवा हो।
ल
यो चाहिँ खै समथिङ समथिङ, यो केरा, यो तितेपातीको ऊ होला होइन। यो साकेला हेर्नुहोस्, साकेला कस्तो दामी खोपेको, झ्याम्टा ढोल, यो चाहिँ के हो,
खोइ
यो सिलिमी होइन। ल ठिक छ, यति मात्रै गरेँ,
त्यसलाई चाहिँ भन्नु आएन, हजुरहरूले जान्नुभयो भने भनिदिनु होला।
यो अहिले नभनौँ भनेर मात्रै हो।
आउन त आउँछ हामीलाई होइन।
आउँछ यहाँ। अब यो चाहिँ नपाउँ स्पोन्सरवाला अध्यक्ष पदाधिकारीहरू रहेछ यहाँ अध्यक्ष समथिङ समथिङ समथिङ।
यो चाहिँ स्पोन्सरवालाहरू होला कि के हो यो? ए रहेछ, पदाधिकारीहरूको नाम रहेछ। ल तपाईँहरूले आफै पढ्न छोडिदिनु सबैजना। ल अब सकियो होला सायद हामी घुमेर।
ठुलो रहेछ बिल्डिङ चाहिँ, बिल्डिङ चाहिँ ठुलो।
हजुर रहेछ। यता चाहिँ एउटा घर पनि रहेछ, को हुनुहुन्छ नि हामी गएनौँ। अब त्यहाँ गएर हामीलाई यसो छुकटुकमा गर्दैन नै होला होइन,
फेरि जाने बित्तिकै फेरि जा छान्नु होला, फेरि फेरि झारेर
हत्ते होला।
हामी चाहिँ फेरि अरूलाई दुःख नदिने खालको मान्छे, हाम्रो कारणले कसैले पनि दुःख नपाओस्, चित्त नदुखोस्, हामी मुक्तात्मा हो भनेर चाहिँ दिन आउला कुनै बेला।
दुःख नदिने खालको मान्छे हो हामी चाहिँ, दुःख नपाओस् भन्ने दिन आउँछ र त्यस्तो आओस्।
त्यो भावको मान्छे चाहिँ हो फेरि हामी चाहने मान्छे।
हामी त्यस्तो चाहने मान्छे हो। त्यो भएर अब हामी कता जाँदैछौँ भाइ?
अब हामी हाम्रो के अरे वासस्थानतिर लगभग लगभग जान्छौँ।
फर्क्यौँ, रिटर्न गयौँ। शुभम सामुदायिक सिकाइ केन्द्र रहेछ, हामीलाई चाहिँ अघि भन्नै आएन गाइज। क्यामेरा फोकस के हो यो चाहिँ? यो कति राम्रो हो हजुर।
सिकाइको पिरामिड हो कि यो चाहिँ सिकाइको पिरामिड तपाईँको 5 सुनेर मात्रै 5 मिनट, तर हाम्रो सुनेर मात्रै पढ्ने बढी छ होइन, पढेर 15% मात्रै, तपाईँको चाहिँ हेरेर 30% हेरेर चाहिँ होइन दृश्यबाट गरेर प्र्याक्टिकली चाहिँ 60%, 90% चाहिँ गराएर, अरूलाई गराएर
जानिन्ने 60% गराएर गुड गराएर हुनु पर्यो हामी, होइन त?
हो। यो चाहिँ गराएर 60%, 30, 15, यो चाहिँ व्यक्तिका लागि योग्यता शिक्षा, ज्ञान, बुद्धि, विवेक र शील, राष्ट्रको लागि अर्थतन्त्र शिक्षा, कृषि, उद्योग, व्यापार र सेवा, संसारका लागि चाहिँ वातावरण शिक्षा, गुहु मूत्र र पसिना बगाउनुपर्छ संसारको लागि चाहिँ।
ल ठिक छ। हो, यस्ता राम्रा राम्रा ज्ञान गुणका कुराहरू छ होइन?
संस्कारमा हुर्काउँ, हुर्काउँ, प्रकृतिमा सिकौँ, लिएर सुनौँ, निहालेर हेरौँ, ध्यान दिएर सिकौँ, निहालेर हेरौँ।
यता आउनु न, यता त।
फुल र मानिसको जीवन उस्तै हो, एक दिन ओलाएर झर्छ, खक्रिन्छ, ओइलन्छ।
सकियो नि लु त। यो चाहिँ ठ्याक्कै अहिले दिक्तेल बजारबाट देखिएको दृश्य हो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको मेरो भिडियो, मेरो ब्लग? सबैजनाले माया गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै है त।